गर्दा मान्य सदस्यहरू बसेर हामी कार्यसूचीमा प्रवेश गरौँ, सभा सञ्चालन गरौँ। त्यसपछि आफ्ना कुराहरू राख्ने मौकाहरू मिल्छ नै सबैलाई। त्यसरी सभा सञ्चालन गर्नलाई सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्य ऐन महरले बोल्न चाहनुभएको हो? नै, सबैलाई त पालोमा दिन्छु, सबैको नि पालो आउँछ, तर हजुरले तपाईँले अहिले बोल्न चाहनुभएको हो? कसले बोल्नुहुन्छ तपाईँको दलको तर्फबाट? हस्, उहाँलाई माइक दिनुहोस् र अरू मान्य सदस्यहरू बस्नुहोस्। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य क्षितिज थेपे।
सम्माननीय सभामुख महोदय, हो हामी नीति निर्माणका निम्ति आएका हौँ। के के नियम कानुन निर्माण गर्नुपर्ने हो, संविधानसँग नबाजिने गरी राष्ट्रिय हितका निम्ति भोक प्यास नबनी, सार्वजनिक विधा नबनी, अहोरात्र नबनी पूर्ण रूपमा कानुन निर्माणको निम्ति दत्तचित्त रहेको जानकारी गराउन चाहन्छौँ। पूर्ण रूपले आजै कहाँ के सहमति दिनुपर्ने हो त्यो सहमति पनि दिन चाहन्छौँ र यो विषय अलिकति पनि दुविधा नरहन अनुरोध गर्न चाहन्छु। तर आज विरोधका निम्ति विरोध गर्न उभिएको छैन सभामुख महोदय। यस्तो गम्भीर विषय, संवेदनशील विषय, राष्ट्रिय सीमासँग जोडिएको विषय आज बोलेन भने इतिहासले पनि माफ गर्दैन भनेर बोल्न उभिएको छु सभामुख महोदय। यो केवल एउटा पार्टीको विषय मात्र रहेन, राष्ट्रलाई शिरमा राखेर हेर्नुपर्छ। सत्तापक्षका माननीय सांसदज्यूहरू सहीलाई सही, गलतलाई गलत भनेर परिवर्तनशील नारा लिएर आउनु भएको थियो। जान्नलाई छान्ने, राम्रोलाई छान्ने भनेर नारा लिएर आउनुभएको थियो। मलाई पूर्ण आशा लागेको थियो। आज मुलुकको विषय बनेको छ, देशको परराष्ट्र सम्बन्धको विषय बनेको छ, देशको सुरक्षा सम्बन्धी विषय बनेको छ, राष्ट्रियताको विषय बनेको छ, देशको सिमानाको विषय बनेको छ। यति महत्त्वपूर्ण विषयमा, यस्तो राष्ट्रिय इस्युमा, मुलुकको इस्युमा प्रतिपक्षका सांसदहरू मात्र उभिने होइन। यो विषयमा हामी पनि एकमत एकता साथ यो गरिमामय संसदमा उभिएर साथ दिनेछौँ, गलतलाई गलत भन्नेछौँ भन्ने पूर्ण आशा लागेको थियो सभामुख महोदय। खैर केही छैन, तर सम्माननीय प्रधानमन्त्री दिनुभएको यो अभिव्यक्तिलाई तुरुन्त निर्कुल गर्नुपर्नेछ र यसको एकमात्र विधि भनेको सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा र शैलीमा यो गरिमामय सदन मार्फत उहाँले मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सचिएर अगाडि बढ्नुपर्छ र यो कदम यथाशीघ्र अगाडि बढाएर यति महत्त्वपूर्ण बजेट सम्बन्धी र महत्त्वपूर्ण कार्यसूची सम्बन्धी छलफल गर्ने प्रारम्भ गतिरोध अन्त्य गरेर यो वातावरण निर्माणको निम्ति सभामुख समक्ष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जेठ 15 गते अर्थ बजेट आयो, संसदमा आर्थिक विधेयक दर्ता भयो। उक्त आर्थिक विधेयकमा 20 लाखदेखि 30 लाख पनि इलेक्ट्रिक भेहिकलको दर रेट छुटेको थियो। भोलिपल्ट मन्त्रालयको वेबसाइटबाट डिलिट भयो र फेरि छुट भएर म छुट्याइहालेँ सभामुख महोदय, फेरि सच्याएर मन्त्रालयको वेबसाइटमा अपलोड गरियो।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
हामी त सोझो मान्छे, लागेको थियो मानवीय त्रुटि हो, टाइपिङ मिस्टेक हो। तर सभामुख महोदय, आज मिडियाभरि प्रश्नै प्रश्न छन्, समाजमा प्रश्नै प्रश्न छ, बजारमा कोलाहल छ। यो त टाइपिङ मिस्टेक होइन रहेछ, नियतवश गरिएको रहेछ। आज भन्सारका कर्मचारी निलम्बित भइसक्नु भएको छ। सभामुख महोदय, यति धेरै ठुलो चलखेल भएछ, यसलाई क्यासमा बदल्ने भन्दा एउटा भरियाले बोक्न नसक्ने रहेछ, यो त ठुलो ट्रक चाहिने रहेछ। सभामुख महोदय, संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा अपलोड भएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस् र माननीय अर्थमन्त्रीज्यूले नैतिक रूपले यसलाई जिम्मेवार लिनुहुनेछ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, यो विषयलाई अत्यन्त गम्भीर लिइयोस् र चाँडोभन्दा चाँडो गतिरोध अन्त्य होस्। सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँकै भाषा र शैलीबाट यो गरिमामय संसद मार्फत उहाँले जनता समक्ष भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सचेर अगाडि बढ्नुहुने अनुरोधका साथ र यो विषय नभइन्जेलसम्म हामीले यो विरोध गरिरहने पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राईले बोल्नको लागि समय माग्नु भएको छ, तर म आज सदन सुचारू भइसकेपछि यहाँलाई समय दिनेछु। अहिले बसेर सहयोग गर्नुहोस्।
म समय दिन्छु, यहाँले समय माग्नु भएको छ, समय दिन्छु यहाँलाई। मान्य सदस्य महेन्द्र बहादुर शाहीलाई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, मैले जानकारीमा छ तपाईँले समय मागेको, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यतिखेर हामी महत्त्वपूर्ण विषय बजेट अधिवेशनको छलफलमा जुटिरहेका चाहिँ छौँ। यो देशका लागि, देश निर्माणका लागि यो अत्यन्तै महत्त्वपूर्ण समय चाहिँ हो। र सम्माननीय सभामुख महोदय, विषय गम्भीर चाहिँ उठे। गम्भीर विषयहरू चाहिँ उठ्दा स्वाभाविक रूपमा प्रतिपक्ष दलहरूले आफ्नो जिम्मेवारी, आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्दछ। र अहिले जे चाहिँ भूमिका निर्वाह चाहिँ गरेको चाहिँ छ र एउटा राम्रो कुशल एउटा प्रतिपक्षको भूमिका निर्वाह चाहिँ गरिरहेका छन् सभामुखज्यूले, त्यो महसुस चाहिँ पक्कै पनि गर्नुभएकै होला। र हामीले सभामुखज्यूलाई म के आग्रह गर्दछु भने संसदमा पेलेरै चाहिँ लिएर अगाडि बढ्दा सही गन्तव्यमा चाहिँ पुग्न सकिँदैन। सभामुख भनेको अभिभावक चाहिँ हो। संसदको गरिमालाई चाहिँ बढाउने, गरिमालाई कायम राख्ने र साँच्चीकै सर्वोच्च निकायको भूमिका पुरा गराउनेमा सभामुखको मुख्य निर्णायक चाहिँ भूमिका रहँदै आएको छ र रहन्छ पनि। त्यसो हुँदा अहिले जे विषयहरू उठाइएका चाहिँ छन्, अहिले मुख्य गरी गम्भीर विषय, राष्ट्रियताको विषय माथि जसरी सम्माननीय प्रधानमन्त्रीले जसरी बोल्नुभयो, यो गम्भीर चाहिँ त्रुटि चाहिँ हो, यो कमजोरी हो। यसका बारेमा फेरि एकपटक संसदमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यसका बारेमा चाहिँ बोल्नुपर्दछ। यो माग सायद अन्जायज चाहिँ माग हो भन्ने कुरा चाहिँ लाग्दैन। आम चाहिँ नेपाली नागरिकले यो विषय प्रतिपक्ष दलहरूले अनावश्यक बघेडा चाहिँ संसदमा झिकिराखेका छन् भन्ने कुराहरू अवश्य पनि बुझेका चाहिँ छैनन्। यो गम्भीर विषय हो। यसका बारेमा चाहिँ के हो त, सरकारको प्रधानमन्त्रीको के हो, यत्रो विषय उठिसक्यो, आम जनताले थुप्रै यसका बारेमा चाहिँ प्रतिक्रिया चाहिँ दिइसके र सारा चाहिँ मिडियाहरूले अहिले यही विषयलाई लिएर तपाईँको चाहिँ ठुलो हाइलाइट चाहिँ गरिराखेका चाहिँ छन्। गम्भीर विषय हो। यसका बारेमा चाहिँ फेरि एकपटक प्रधानमन्त्रीले आफ्नो धारणा, आफ्नो प्रतिक्रिया दिनै पर्छ सभामुख महोदय। नदिएसम्म जनताले त्यो खोजेका चाहिँ छन्, जनताले त्यो जवाब खोजेका छैन। त्यो जवाब दिने कुरामा हामीले आनाकानी चाहिँ गर्नु हुँदैन। सँगसँगै फेरि एकपछि अर्को फेरि सरकारले काण्डै काण्ड फेरि उठाउँदै आइराखेका चाहिँ छ। फेरि अहिले तपाईँको अर्थमन्त्रीको विषयमा फेरि गम्भीर विषय उठेको चाहिँ छ। संसदमा बजेट चाहिँ पेश भएको चाहिँ छ, तर तपाईँको भन्सारबाट तपाईँहरूको चाहिँ अझै तपाईँको चलखेलको आधारमा, मिलीभगतको आधारमा केही तपाईँका कामहरू चाहिँ भए भन्ने कुराहरू फेरि उठिरहेको चाहिँ छ। यसका बारेमा पनि फेरि के हो, जनताले यसको पनि जवाब खोजेका चाहिँ छन्, प्रतिपक्ष दलहरू यसको जवाब खोजेका छन्। यसका बारेमा सम्माननीय सभामुख महोदय, हजुरले यसलाई चाहिँ पेलेर लिने नीति लिनुभन्दा सबै तपाईँको राजनीतिक दलहरूसँग आवश्यक छलफल गर्ने, सरकारसँग आवश्यक छलफल गर्ने र त्यसपछि साँच्चीकै हामी सबै चाहिँ एक ठाउँमा उभिएर प्रतिपक्षलाई पनि साथमै लिएर मात्रै हामी सही गन्तव्यमा पुग्न सक्छौँ सभामुख महोदय। त्यसका लागि तपाईँहरूकै नै, तपाईँकै हजुरकै भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। यसका लागि सम्माननीय सभामुख महोदयले ज्यूले यसका लागि आवश्यक चाहिँ पहल गरेर, बोलाएर, छलफल गरेर यी उठेका समस्याहरूको समाधान गरेर नै सदन चलाउँदा राम्रो हुन्छ। यो हामी सुरुवातीकै चरणमा चाहिँ छौँ। सुरुवातीकै चरणमा हामी गलत बाटोमा गयौँ भने सभामुख महोदय गाह्रो हुन्छ, हामी सही ठाउँमा पुग्दैनौँ। हाम्रो समस्या भनेको राष्ट्र निर्माणकै मुख्य कुरा हो। जनताले खोजेको समग्र भौतिक पूर्वाधार विकासको कुरा जनताले खोजेका छैनन्। आर्थिक समृद्धि हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ भन्ने कुरा जनताले त्यो खोजिरहेका छन्।
सकौँ मान्य सदस्य, सकौँ आफ्नो भनाइ।
सुशासनको विषय खोजिरहेका छन्, सामाजिक न्यायका विषयमा जनताले खोजिरहेका छन्। यसमा चाहिँ हामी सबै, हाम्रो सबै राजनीतिक दलहरूको साझा एजेन्डा हो, साझा विषय हो।
यो साझा विषयलाई कार्यान्वयन गर्नका लागि हामी चाहिँ एक ठाउँमा उभिएर मात्रै ती तमाम चाहिँ समस्याहरू, राष्ट्रका समस्या समाधान गर्न सक्छौँ। यसका लागि सभामुख महोदयले नै अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुराको अपेक्षासहित मेरो भनाइ यहीँ राख्छु। र यदि तपाईँको पेलेरै जाने चाहिँ नीति लिनुभयो भने राम्रो चाहिँ हुँदैन, राम्रो बाटो गइँदैन। यो कुरा तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ आजको धन्यवाद।
मान्य सदस्य युवराज दुलाललाई म समय दिन्छु, छोटकरीमा भयो उहाँले। मान्य सदस्य निष्कल राई, अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, बजेट अधिवेशनमा हामी छलफलमा हुनुपर्ने बेलामा हामी उठि पनि रहेका छौँ, तर यो गम्भीर विषय पनि छ। सम्माननीय सभामुख महोदय, म इलामको मेची स्थान 26 नम्बर पिलर भन्छ, त्यसको मुनि नाखापानी भन्ने ठाउँ छ, त्यसको नजिक सानो श्रीबुङ केची गाउँमा जन्मी हुर्केको मान्छे। अहिले पनि त्यो मेरो क्षेत्रहरूमा सीमा सम्बन्धी समस्याहरू केही छ। तर म आज पनि सर्वम संसदमा उभिएर भन्छु, नेपालले छिमेकी देश भारतको कुनै पनि जमिन अथवा भूभाग मिचेको छैन। नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी देश होइन र बन्न सक्दैन भनेर हामी आवाज उठाइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। सामाजिक सञ्जालमा पनि अझ उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी, अथवा कस्तो समाजको परिकल्पना हामी गर्दैछौँ? त्यसैले सभामुख महोदय, हामी प्रतिपक्षी दलहरूले विगत केही बैठकदेखि यस सम्मानित सदनमा ठूलो आवाजमा नेपाल सीमा अतिक्रमणकारी देश होइन भनेर प्रमाणित गर्न खोजिरहेका छौँ। प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा स्वयं आफै उपस्थित भएर आफ्नो अभिव्यक्तिको आलोचना गर्दै माफी माग्नुपर्छ भनेर माग गरिरहेका छौँ। हामीलाई लागेको थियो राष्ट्रको अस्मितामाथि धावा बोल्दै गर्दाखेरि सदनको अभिभावकको हैसियतमा सभामुख महोदयले अभिव्यक्ति हटाउन निर्देशन दिनुहुनेछ भनेर लागेको थियो, तर त्यसो हुन सकेन। त्यसैले आज पनि हामी सभामुख महोदयको साथ चाहन्छौँ, अभिभावकत्व चाहन्छौँ, तपाईँको शालीनताको उच्च कदर पनि गर्दछु। रोस्ट्रममा प्रधानमन्त्रीज्यूलाई बोलाएर यस विषयमा जवाफ दिने र उहाँले राष्ट्रहित।